संविधान सभाबाट संविधान जारी हुन लागेकोमा विभिन्न छिमेकी राष्ट्र र शुभेच्छुक मुलुकहरूले धमाधम स्वागत र समर्थन जनाएका छन्। बिहिबार छिमेकी मुलुक चीनले पनि संविधान जारी हुन लागेकोमा प्रसन्नता व्यक्त गरेको छ। चिनिया विदेश मन्त्रालयले चीन नेपालले अवलम्बन गर्ने सामाजिक पद्धति र विकास प्रक्रियालाई समर्थन गर्ने जनाइसकेको छ। यसैबीच नेपालका लागि चिनिया राजदूत ऊ चुन्ताईले पनि प्रधानमन्त्रीलाई भेटेर चीनको धारणाबारे जानकारी गराएका छन्। त्यस्तै बुधबार विश्वकै पुरानो प्रजातान्त्रिक मुलुक बेलायतले पनि नयाँ संविधानको स्वागत र समर्थन गर्ने जनाएको छ। एसिया हेर्ने बेलायती मन्त्री युगो स्वायरले बुधबार एक विज्ञप्ति जारी गरी संविधान सभाबाट बन्न लागेको नयाँ संविधानले नेपालमा स्थिरता र समृद्धितर्फ जागरुकता ल्याउने आशा व्यक्त गरेका छन्। साथै उनले संविधान समावेशी, मानवाधिकार तथा अन्तर्राष्ट्रिय मान्यता अनुरूपको हुने आशा जनाएको बताएका छन्। त्यस्तै छिमेकी मुलुक भारत र अमेरिकाले विज्ञप्ति मार्फत संविधानको स्वागत गरेका छन्। भारतीय प्रधानमन्त्रीले आफ्नो विशेष दूतका रूपमा विदेश सचिव एस जयशङ्करलाई काठमाडौँ पठाएका छन्। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर दिनेश भट्टराईले नयाँ संविधानलाई विभिन्न मुलुकको स्वागत र समर्थन जुट्दै गएको जानकारी दिनुभयो।
हाम्रो छिमेकी भारतका परराष्ट्र मन्त्रीजीले "We welcome and commend the process" भनेर चाहिँ उहाँहरूले वक्तव्य आएको छ र दुवैलाई यो डायलग र नेगोसिएसनबाट चाहिँ जानुस् भनेर चाहिँ उहाँहरूको चाहिँ स्वागत वक्तव्य भन्नुपर्छ, त्यो आएको छ। अमेरिकाबाट हामीलाई हाम्रो यो प्रोसेस जुन चाहिँ प्रजातान्त्रिक प्रोसेस हो, प्रक्रिया हो, त्यसको स्वागत भएको छ। हिजो मात्रै बेलायतले नेपालको संविधान 2072 एउटा स्थायित्व र सम्पन्नताको लागि एउटा आधारशिला हुनेछ भन्ने हामीले आशा गरेका छौँ र यसले मानव अधिकारको चाहिँ रक्षा गर्नेछ भन्ने सबैले त्यसरी चाहिँ स्वागत गर्नुभएको छ।
परराष्ट्र मन्त्रालयले नयाँ संविधानबारे विभिन्न मुलुकका कूटनीतिक नियोग प्रमुखलाई डाकेर बुधबार ब्रिफिङ गरेको थियो। असोज 3 गते संविधान जारी हुने दिन कूटनीतिक नियोगका प्रमुखहरूलाई डाक्ने गरी तयारी गरिरहेको परराष्ट्र मन्त्रालयको भनाइ छ।
विश्व समुदायसँग हातेमालो गर्ने, सबैसँग सुमधुर सम्बन्ध कायम गर्ने र मित्रताको डोरीलाई अरू कसिलो र तपाईँको खिरिलो बनाउने भनेर लागेको अवस्थामा सबै मित्र राष्ट्रहरूबाट हामीप्रति सकारात्मक धारणा छ। सबैको यो संविधान बनेकोमा अहिले खुसी व्यक्तहरू गर्ने, नेपालभित्र नेपाल बाहिर यो सबै खुसी हुने बेला भएको छ र सबैले आफ्नो ठाउँबाट खुसी व्यक्त गर्ने क्रम सुरु भइसकेको छ।
जर्मनी, रुस लगायतका छिमेकी मुलुकले पनि संविधान सभाबाट संविधान निर्माण हुन लागेकोमा खुसी व्यक्त गरेका छन्। नयाँ संविधान आउने भएपछि विदेशी राष्ट्रहरूले गरेको स्वागत समर्थनबारे कूटनीतिज्ञहरूले छिमेकी मुलुकको स्वाभाविक चासो र सद्भाव भएको बताए। संयुक्त राष्ट्रसङ्घले भने मधेसमा भएको हिंसाको चिन्ता व्यक्त गर्दै द्वन्द्वका पुराना कारण र सम्भावित कारणबारे सम्बोधन गर्न प्रमुख दलका नेताहरूलाई आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ।